यो सबै चिनी नहालिकन बनाएको है। यो सबै यो चिनी नहालिकन बनाए, यहाँ बिना चिनीका चिजहरू पाउनुहुन्छ तपाईँहरूले। सब बुरा नामै हेर्नु न, जगन्नाथ प्रसाद रमेश चन्द्र बुरावाले, बुरावाले ल हेर्नुहोस्, लोही बजार वृन्दावन। यो चाहिँ म वृन्दावनमा छु। आजसम्म भेटेकोमा सबभन्दा शुद्ध चिनी म खाने गर्दिनँ है, चिनी खाने गर्दिनँ, बुरा भने खान सकिन्छ। राधेश्याम है। अब यस्तो दालमोठहरू, यस्तो मिठाईहरू हेर्नु कस्तो कस्तो राम्रो राम्रो मिठो मिठो लाग्ने। अब त्यही हो, बच्चाहरूलाई खान मन लाग्छ, घरमा परिवारहरूलाई खान मन लाग्छ, अनि त्यसै गरी आफूलाई पनि अब यसो यी चिजहरू कहिले कहिले, सधैँ त होइन, लिन मन लाग्छ। तर अब बाहिरतिर भनिन्छ नि, वृन्दावनभन्दा बाहिरको त म खाने गर्दिनँ, त्यतातिर अब किनभने कस्तो भावना कस्तो चेतनाले बनाइने गरिन्छ। त वृन्दावनमा चाहिँ यहाँ चाहिँ ब्रजवासीले नै बनाउने गर्नुहुन्छ कि। मलाई आजभन्दा लगभग 5-6 वर्ष अगाडि एकजना बाबाजीले नै भन्नुभएको थियो, यदि वृन्दावनभित्र तँलाई चाहिँ दालमोठ खान मन लाग्यो, यसरी बदामको लड्डुहरू खान मन लाग्यो भनेदेखि राधेश्याम, हाँ, ठिक है, राधेश्याम, श्री राधेश्याम, वृन्दावन धाम में आपको स्वागत है।
जय जय श्री राधे।
जय श्री राम।
क्या लोग का नाम आपका?
नहीं, हमारा चैनल का नाम है निताई दास। निताई दास। त के गर्ने गर्छु भन्दाखेरि त्यहाँ एकजना ब्रजवासी आउनुभएको थियो अहिले भर्खर खुसी मानेर। त यो जुन छ, मैले त त्यसपछि यहाँ आएर किन्ने गरेँ, किनकि यहाँ चाहिँ सबैजना यहाँ साधु सन्तहरू पनि यहीँ किन्न आउने गर्नुहुँदो रहेछ। एकदम शुद्ध, एकदम चोखो ब्रजवासीले बनाएको भनेपछि होइन, ब्रजवासीको आफ्नै हातले बनाएको भनेपछि त्यो त अब माधुकरी जस्तै भयो। हेर्नुहोस् यहाँ कस्तो कस्तो राम्रो राम्रो चिजहरू ब्रजवासीले एकदम एकदम शुद्ध सफा दालमोठहरू बनाउने गर्नुहुन्छ। ब्रजवासीको हातले बनाएको लगेर गएर ठाकुरजीलाई भोग लगाएर लिने गर्छु। यहाँ धेरैवटा आइटमहरू छ, धेरैवटा यहाँ चाहिँ दालमोठै लगभग 6-7वटा प्रकारको छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस्तै गरेर भनिन्छ नि, वृन्दावनभन्दा पनि बाहिर पनि यस्तै गरेर यदि कसैले यस्ता चिजहरू बनाउने, दालमोठहरू बनाउने, यस्ता चिजहरू भनिन्छ नि, यो चिप्सहरू, यो सबै कुराहरू यहीँ ब्रजवासीले नै बनाउनु भएको, यो पेठाहरूदेखि लिएर सबै कुरा होइन। अब यो चिज बाहिरतिर बनाउने हो भनेदेखि छ नि, त्यस्तै शुद्ध भावनाले, त्यस्तै भगवान्को भक्ति भावनाले, भगवान्को भक्तको हातले बनाउने हो भने त्यो कस्तो होला कि फेरि सब शाकाहारी हुन्छ, प्योर शुद्ध शाकाहारी हुन्छ। अब वृन्दावनमा शाकाहारी हुने त भइहाल्यो नि होइन, तर पनि अब बाबाजीहरूले शुद्ध यहाँको प्रसाद यहाँको लगेर लिने गर्नुहुन्छ भनेपछि अब तपाईँ आफै मान्नुहोस् कति शुद्ध होला कि, ब्रजवासीको हात कति पवित्र होला कि। बाबाजीहरू, मलाई बाबाजीले भन्नुभएको, ए वृन्दावनमा तिमीलाई कुनै मिठाईहरू खानु छ, यदि ब्रजवासीको हातले पकाएको खानु छ भनेदेखि त्यहाँ जानु भनेर उहाँले खुद भन्नुभयो। अनि त्यस बेलापछि अनि म चाहिँ यहाँ आउने गर्छु। यो दुकानको नाम के है राधेश्याम? यो दुकानको नाम हो जगन्नाथ प्रसाद रमेश चन्द्र बुरावाले। बुरा मतलब चिनी भी नहीं डालते हो, बुरा डालते हो, बुरा। ल हेर्नुहोस् है, अब त तपाईँले बुझिहाल्नुभयो, चिनीभन्दा फरक, चिनी पनि नहाल्ने है, चिनी पनि नहालिकन बनाए। यो मिठाईहरू हेर्नुहोस् तपाईँहरू, यो जति पनि यो गुलिया चिजहरू, यो सबै चिनी नहालिकन बनाएको है, यो सबै यो चिनी नहालिकन बनाए, यहाँ बिना चिनीका चिजहरू पाउनुहुन्छ तपाईँहरूले। सब बुरा नामै हेर्नु न, जगन्नाथ प्रसाद रमेश चन्द्र बुरावाले, बुरावाले ल हेर्नुहोस्, लोही बजार वृन्दावन। यो चाहिँ म वृन्दावनमा छु। आजसम्म भेटेकोमा सबभन्दा शुद्ध चिनी म खाने गर्दिनँ है, चिनी खाने गर्दिनँ, बुरा भने खान सकिन्छ, किन भन्दा बुरामा केमिकलहरू हुँदैन, गाई माताको हड्डीको धुलो हालेको हुँदैन, चिनीमा के के धुलो हाल्छन् भनेर भन्छ नि, हड्डीको धुलो आदि इत्यादि हो, तर बुरामा चाहिँ हुँदैन। त त्यही बुरा हालेर पकाउँछ क्या यहाँ। त तपाईँ पनि आउन सक्नुहुन्छ वृन्दावनमा, जब आउनुभयो टन्न किनेर लिएर जानु होला। ब्रजवासीको हातले पकाएको खाने हो, राजारानीको प्रसाद नै हुन्छ ब्रजवासीको हातले दिएको। ब्रजवासीलाई पनि यसो केही सहयोग हुन्छ र साथसाथै ब्रजवासीको हातले बनाएको तपाईँहरूले आफ्नो बच्चा बच्चीलाई खुवाउन सक्नुहुन्छ, आफू पनि खान सक्नुहुन्छ। मैले प्रचार प्रसार गरेको होइन, एडभर्टाइज गरेको होइन, म एडभर्टाइज गरे पनि ब्रजवासीको लागि मैले एउटा सहयोग गरेको मान्नु होला। तर यहाँलाई धेरै धेरै धन्यवाद है। यदि वृन्दावनमा आउनुभयो भने यहाँ आउनु होला, मलाई एकदम मनपर्ने हो, म यहाँ सधैँ यहीँबाट किनेर लिएर जान्छु। राधेश्याम, राधेश्याम।